उच्च सर्वोच्च अन्तर्राष्ट्रिय अदालतसम्म जाने रवि पत्नी निकिताको आँट, रवि जेलमा सुरक्षित छैनन्, जिल्ला अदालतको आदेश विरुद्ध उच्च पुगे रवि। दर्शकवृन्द, रूपन्देही जिल्ला अदालतको पुनः थुनामै राख्नु भन्ने आदेश चित्त बुझेन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने फेरि उच्च अदालत पुगेका छन्। सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित लामिछानेले उच्च अदालत बुटोलमा रिट दायर गरेका हुन्। लामिछाने पत्नी निकिताले आफूले श्रीमानको तर्फबाट न्यायका लागि उच्च अदालत बुटोलको ढोका ढकढक्याएको बताएकी छन्। निकिताले सामाजिक सञ्जाल फेसबुक मार्फत भनिन्, मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसकेको छ, एउटै रावणका फरक फरक टाउका गन्न छाडिदेऊ, तर श्रीमतीको नाताले मेरो पनि जिद्दी छ, संविधान र कानुनले अनुमति दिएका देशभित्र र देश बाहिरका न्यायका हरेक ढोका ढकढक्याउँछु। उनले राजधानी ल्याउनु अघि भैरवा कारागारमा लामिछानेलाई राखिएको अवस्थामाथि प्रश्न उठाउँदै अझै पनि जीवन सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उनले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको दुरुपयोग गर्दै लामिछानेलाई थुन्ने मात्र नभई संसदमै प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले धम्क्याउने कार्य समेत भइरहेको दावी गरेकी छन्। यस्तै यता सभापति रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामै राखेर अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता भएको छ। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत 25 गतेदेखि कारागारमा छन्। हाल नक्खु कारागारमा रहेका लामिछानेको पछिल्लो आदेश बदर गरी पाऊँ भनेर निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। लामिछानेले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दिएका थिए। दर्शकवृन्द, लामिछानेले आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपियाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो।